म भ्लगको स्टार्टिङ चाहिँ आज गाउँबाट गर्दैछु। हिजो मात्रै म गाउँमा आइपुगेको छु। अहिले चाहिँ अब म खानासाना खाएर यता अङ्कलको आज रोपाइँ छ अरे, त्यतै हिँडेको छु मेलामा। अब आज दिनभरि के के हुनेछ, रोपाइँ कस्तो हुनेछ, अब म कभरअप गर्ने कोसिस गर्नेछु। अब कतिसम्म कभरअप गर्न सकिन्छ। आज म अब लगभग खेततिर आइसकेँ। यो पारीको रुख देखिएको ठाउँतिर हो यो आज रोपाइँ हुने चाहिँ। अब म उतैतर्फ लाग्छु है त। यता यहाँ चाहिँ रोपाइँ सकिसकेको रहेछ। यो ठुलो मामीहरूको हो, यो चाहिँ रोपाइँ सकिसकेछ। हाम्रो पनि हिजो चाहिँ रोपाइँ सक्नुभयो अरे। म चाहिँ हिजो बेलुका मात्रै आइपुगेको थिएँ। हाम्रो नि हिजो अस्ति कहिले सक्नुभयो अरे रोपाइँ। त्यस्तोमा म उतैतर्फ लाग्छु है त। अब बर्खाको टाइम भएर होला सबैतिर हरियाली छ एकदम, पुरै भर्खर कलिलो घाँस पलाएको छ। पहाडमा पनि एकदम जताततै हरियाली छ। अहिले रोपाइँ पनि अब सबैतिर चल्दै चल्दै नै छ। अब कतिको रोपिसक्नु भयो भने कतिको रोप्ने हुनुहुन्छ फाँटहरूमा। यस्तो यहाँ रोपेर पनि सरी रोपो पनि लगभग सरिसकेको रहेछ यता त। म भर्खर खेतमा आइपुगेँ। यहाँ अङ्कलले पानी सानी मिलाउँदै हुनुहुन्छ यताउता, पानीको वातावरण रोपाइँको लागि। यता सबै रोपिसकिएको रहेछ यताउता वरिपरि चाहिँ। हामी आली लगाउने क्रममा छौँ। यताको यो एउटा गराएको चाहिँ आली लगाएर सकियो, लामै तान थियो चाहिँ सकियो। उता ठुलबुवाले आली लगाउँदै हुनुहुन्छ यता। अहिले चाहिँ बिस्तारै अब पानी पनि पर्न थाल्यो। खोइ आज झरी लाग्ने हो कि के हो, दिनभरि हल्का हल्का बिहान पनि एक दर्को त आयो पानी, अनि त्यसपछि बसेको थियो भने अहिले फेरि पानी दर्केला जस्तो हुन थालेको छ। यता अङ्कलले नि उता आली लाएर सकेर अब तलतिर आली लाउनु झर्दै हुनुहुन्छ। अब म पनि कन्टिन्यू गर्नेछु तलतिर गएर। अब आज उतैसम्म छ हाम्रो तान चाहिँ। हामी आली लाउने क्रममै छौँ। अब चाहिँ हामी मेलो बनाउने भनेर अब यता अङ्कलले दुई चारवटा आली लाएर राख्नु भएको रहेछ। अब यता ट्र्याक्टर स्टार्ट गर्नु लागेका छौँ अब। अनि यताको मेलो बनाउँदै हामी उता आली लाउँदै आजको तान उता लिएर गइनेछ। उता ठुलबुवाले चाहिँ आली लाउँदै हुनुहुन्छ भने अङ्कल र मैले अब ट्र्याक्टर चलाउन आँटेका छौँ। ट्र्याक्टर स्टार्ट भयो, अब सुरु हुँदैछ फुस्क्यो। हामी बनाउने क्रममै छौँ। यताबाट दुई तिनवटा फोटो चाहिँ बनाउँदै आइयो। अब यता बनाउँदै जानेछौँ। यता मम्मीहरू पनि आन्टीहरू पनि रोप्न आउनुभएको छ यता।
के अरे आइमाईले पिँदा पिँदा खाएर बलियो हुन पर्यो भनेको।
त्यही त नि,
ए बाबु, मैले खुर्सानी छोडेपछि त अचम्मै भयो त। हिजो दुई पेट भइहाल्थ्यो। खुर्सानी छोडेपछि खुर्सानी खाने पहिला पहिला एकदम खाने हो। 2 वर्ष भयो छोडेपछि त खाना टोकेर खाइदिएको त।
हामी बनाउने क्रममै छौँ, अघि बढ्दैछौँ। यहाँ आली लगाउँदै हुनुहुन्छ यहाँ ठुलो बुवा अङ्कलले, म पनि आली लगाउँदै थिएँ यता। हामी उताबाट बनाउँदै आएका हौँ। उताबाट चाहिँ अब लगभग सकियो, यो माथिको ठुलो घरतिर आउन आँटेको छ। मम्मीहरू चाहिँ उता रोप्दै हुनुहुन्छ, मम्मी आन्टीहरू।
ओइरहनु चाहिँ जस्तो भए पनि राम्रो कालो भए त राम्रो निकाल्छ।
यता मम्मी आन्टीहरूले रोप्दै हुनुहुन्छ।
बोरी भयो त के चाहियो र? अस्ति टिपेको ढुङ्गा ठुला गरेर जाग उडाइदिनु भयो आमा। कट्दैछ। छोरीले भिडियो बनायो। के खेतै र रोप्या गीत गाएको खिच्नु पर्ने। गीत गाएको
हजुर गीत सित चाहिँ अहिले ठुलो घरतिर गाम्ला।
अहिले ठुलो गएको खिच्छ कि अहिले।
हामी जोत्ने मेलो बनाउने क्रममै छौँ। अङ्कलले जोत्दै हुनुहुन्छ अहिले चाहिँ। हामी तलतिर बनाउँदै आइएको छ। अब ठुलो घरमा हामी लाग्नेछौँ एकैछिनमा।
यस्तो खेलेको भयो के त भोट पैसा हाल होला कि
पछि त पैसा तिरे नि नदिने अरे के।
पछि खाला नि आफूहरू धेरै भयो, धेरै मासु भयो दियो होला नि, मासु धेरै थपे होला राख्यो होला नि भुटियाले।
हामी रोप्ने बनाउने क्रममै छौँ। यहाँ अहिले चाहिँ अब ठुलो घरमा कुदाउँदै हुनुहुन्छ अङ्कलले एकछिन। आली चाहिँ अब ठुलो घरको लागेर भ्याइयो। अब उताको तानमा चाहिँ बाँकी छ हामीले बनाउन, अब आली लाउन तथा बनाउन। अब हामी छिटो छिटो गर्नेछौँ। अब रात पनि पर्न आँटिसक्यो, हामीले खाजा पनि खाइसकेका छौँ। एकदम भयङ्कर ठुलो पानी परिरहेछ चाहिँ, त्यही भएर पुरै जलमय भइरहेछ, जताततै जलमय छ। हामी रोप्ने बनाउने क्रममै छौँ। यहाँ ठुलो बाटो पनि यता रोपेर सक्न आँट्नु भएको छ। अङ्कलले पछाडि बनाउँदै हुनुहुन्छ। आधी चाहिँ यहाँ तलसम्म लाएर भ्याइयो, तल ठुलो बारी लाउँदै हुनुहुन्छ। यो ठुलो बाटो हो, उतैसम्म छ तान। यो बनाएर सकेर मम्मीहरूले रोपेर पनि लगभग सकिसक्यो। अब अलिकति मात्रै बाँकी छ, अब त्यति मात्रै। ल अहिले चाहिँ पानी पर्नु पनि आँट्यो, पानी पर्दैछ।
ए बाबु रात पर्यो,
अब रात पनि पर्यो, हामी चाहिँ बनाएर सकियो।
राख्ने भयो घर जान अबेला भयो, बाख्रा पाखा थुन्न पर्यो।
एक दुईवटा फोटा चाहिँ भ्याइएन, अब भोलि गर्नुहुन्छ अरे अङ्कलले। अरू यताको तान चाहिँ भ्याइयो। मेरो क्यामेराभरि पनि सबै पुरै पानी र फोहोर परेको, त्यही भएर ब्लर आइरह्यो होला आउनलाई।
पानी पनि आयो।
त्यही पनि ल आजको लागि यति नै है त, म अर्को भ्लगमा आउनेछु।